किनभने त्यो समयको दशैँमा के हुन्थ्यो भने टाढो टाढोबाट आफ्नो आफन्तहरू आउँथ्यो, भेटघाट हुन्थ्यो आफ्नो शाखा सन्तानमा, कहिले नदेखेको आफ्नो मान्छेहरू उहाँहरूसँग भेटघाट हुन्थ्यो। कस्तो एक प्रकारको मिलन हुन्थ्यो क्या, हाम्रो खुसीको मिलनहरू हुन्थ्यो, एकदमै भन्दा पनि एकदमै खुसी। अरू बेला जति नै दुःख तकलिफ गरे पनि त्यो हाम्रो जब चाडबाडको बेला हुन्थ्यो त्यति बेला चाहिँ सारा दुनियाँले आमा बाबा छर छिमेकी सारा दुनियाँले आफ्ना दुःख दर्द बिर्सेर आफ्नो खुसीहरू अरूसँग व्यक्त गर्थ्यो। त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ मलाई यो सानो फुल विषय लिएर भिडियो बनाउनु मन लाग्यो। हामी जब बाल्यकाल अवस्थामा थियौँ है, त्यति बेला हेर्नुहोस् यो फुलको कति भ्यालु थियो। यो फुलको भ्यालु चाहिँ जब दशैँ तिहार आउँथ्यो, चाडबाड आउँथ्यो अनि पूजाआजाहरू हुन्थ्यो, त्यति बेला कति भन्दा कति अब यसको चाहिँ महत्त्व थियो।
नमस्ते मेरा प्यारा साथीहरू, मेरा आफन्तहरू। अहिले यो नयाँ दौरमा हाम्रा गोर्खे समाजमा कतिपय कुराहरू हराउँदै हराउँदै जाँदैछ। तपाईहरुलाई थाहा भएको कुरो हो, आजभन्दा धेरै वर्ष अगाडि 80-90 भनौँ है, त्योभन्दा अगाडि त झन् भइगयो, र पनि त्यहाँदेखि अलिकति चेन्जेस हुँदै आएको छ हाम्रो। अब हाम्रो त के भन्नु, अब सबैको लाइफमा, अन्य जातिको लाइफमा पनि भनौँ, खास गरी हाम्रो गोर्खे समाजमा जब हामी सानो छँदाखेरि कतिपय कुराहरू हामीले देखेर आएको, खेलेर आएको, त्यो चिजहरू अहिले हामीले देख्न पाउँदैनौँ। किनभने अहिलेको पिँढीहरू र हाम्रो पिँढीहरूमा हाम्रो बेलामा धेरैभन्दा धेरै अन्तर आइसकेको छ। मलाई चाहिँ के भन्नु मन लाग्यो भने, तपाईँहरूलाई यो देखाइरहेको छु, यो तपाईँहरूले फुल देखिरहनु भएको छ यहाँ, हाम्रो सयपत्री फुल। यो सयपत्री फुलको महत्त्व चाहिँ जब हामी सानो थियौँ त्यति बेला यति बिघ्न थियो, त्यसले गर्दा मैले सोचेँ अनि हजुरहरू समक्ष एक दुई कुरा राख्नु पर्यो भनेर चाहिँ यो सयपत्री फुलको विषयमा केही भन्न गइरहेको छु। मलाई फिल भएको कुरो हो। अब अहिले हामी हेर्छौँ गाउँ समाजमा है, सहर बजारतिर हामीले कतिपय पहिला पुरानो चिजहरू आजकल देख्नै पाउँदैनौँ, जसको चाहिँ यति महत्त्व थियो त्यति बेला, तर त्यो महत्त्वहरू सबै हाम्रो गोर्खे समाजमा हराउँदै जाँदैछ।
यो पनि एउटा हाम्रो के भन्नु अब दुर्भाग्य भनौँ या नराम्रो उदाहरण भनौँ। इच्छा त हुन्छ, तर अब हाम्रो इच्छा भएर भएन, अहिलेको नानीहरूले यस्तो कुराहरू मन पराउँदैन। यसमा कतिवटा कुराहरूमा हाम्रो पनि कमी देखा पर्न जान्छ जस्तो लाग्छ मलाई, किनभने हामीले नानीहरूलाई जस्तो सजेस्ट गर्छौँ त्यही हिसाबले उनीहरूले सिक्ने हो। तर अब अचानक यो टेक्नोलोजीको जमाना आयो, जब मोबाइल आयो हातमा, त्यहाँदेखि चाहिँ एकदमै संसारै चेन्ज भयो क्या। त्यसको असर चाहिँ हाम्रो गोर्खे समुदायमा पनि पर्यो। हामी जब बाल्यकाल अवस्थामा थियौँ है, त्यति बेला हेर्नुहोस् यो फुलको कति भ्यालु थियो। यो फुलको भ्यालु चाहिँ जब दशैँ तिहार आउँथ्यो, चाडबाड आउँथ्यो अनि पूजाआजाहरू हुन्थ्यो, त्यति बेला कति भन्दा कति अब यसको चाहिँ महत्त्व थियो। त्यही मैले सोचेँ हजुरहरूसँग एक दुई कुरा चाहिँ यही फुल विषयमा गरौँ भनेर क्या। तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ होला है। मैले हिजो एउटा सयपत्री फुलको फोटो हाल्दाखेरि कति बिघ्न तपाईँहरूको एक्सपिरियन्स सुन्नु पाएँ मैले। आफ्नो आफ्नो मनमा आफ्नो आफ्नो अतीतहरू बसेको हुँदो रहेछ भन्ने खालके मलाई एकदमै भन्दा एकदमै भित्री आन्तरिक हृदयबाट चाहिँ एउटा फिल भएर आयो। तपाईँहरूले कस्तो मिठो मिठो सेयर गर्नुभएको थियो आफ्नो बितेका दिनहरू। तर अब अहिले यस्तो फुलहरू हामी देख्दै देख्दैनौँ। यो फुल आएपछि हामीलाई यस्तो लाग्थ्यो। म तपाईँहरूलाई अर्को फुल पनि देखाउँदैछु, हेर्नुहोस्, यो हेर्नुहोस्। हामीलाई जब यो सयपत्री फुलेको जब कोपिला लाग्नु थाल्थ्यो त्यहाँदेखि नै एकदमै भनौँ एकदमै ज्यादा मन खुसी भएर आउँथ्यो कि अब चाहिँ हामीलाई दसैँको लुगा लाउनु पाउने रहेछौँ, अब दसैँ आएछ साथीभाइसँग खेल्नु पाउने रहेछौँ, डाइस घुर्नीहरू खेल्नु पाउने रहेछौँ। अब त्यस्तो एक प्रकारको अब एउटा हुन्छ नि मनमा खुसीपन, त्यस्तो हुन्थ्यो क्या। यो फुल हेर्नुहोस् त, यो फुलहरू हेर्दाखेरि तपाईँहरूलाई पनि अवश्य आफ्नो अतीतहरू याद आउँछ होला। हेर्नुहोस् न, यो हेर्नुहोस् कति मजा मजाको फुलहरू हुन्थ्यो पहिला। अब अहिले चाहिँ यो फुल कता कता देख्न पाइन्छ, त्यो पनि हाइब्रिड गरेको है, नेचुरल होइन। यो फुललाई हेर्दाखेरि चाहिँ अब मलाई त्यो यादहरू आयो अनि त्यो याद चाहिँ तपाईँहरूसँग सेयर गरेको मैले। यति राम्रो राम्रो फुलहरू हेर्नुहोस् न। अब यो फुलहरू फुल्दा गाउँतिर फुल्दाखेरि कस्तो मन खुसी भएर आउँथ्यो।
अब चाहिँ स्कुल छुट्टी हुने रहेछ, अब घरमा बस्नु पाउने रहेछ, साथीभाइसँग गोली फुटबलहरू खेल्नु पाउने रहेछ, साथीभाइसँग घुम्नु जानु पाउने रहेछ। त्यस्तो मन खुसी हुन्थ्यो क्या एक प्रकारको। तर अब अहिले हेर्नुहोस् त जमाना कति परिवर्तन भएर गयो। अहिले हामीलाई दशैँ आएर गयो, तिहार आएर गयो, हामीलाई थाहै लाग्दैन कहिले आयो कहिले गयो। किनभने त्यो समयको दशैँमा के हुन्थ्यो भने टाढो टाढोबाट आफ्नो आफन्तहरू आउँथ्यो, भेटघाट हुन्थ्यो आफ्नो शाखा सन्तानमा, कहिले नदेखेको आफ्नो मान्छेहरू उहाँहरूसँग भेटघाट हुन्थ्यो। कस्तो एक प्रकारको मिलन हुन्थ्यो क्या, हाम्रो खुसीको मिलनहरू हुन्थ्यो, एकदमै भन्दा पनि एकदमै खुसी। अरू बेला जति नै दुःख तकलिफ गरे पनि त्यो हाम्रो जब चाडबाडको बेला हुन्थ्यो त्यति बेला चाहिँ सारा दुनियाँले आमा बाबा छर छिमेकी सारा दुनियाँले आफ्ना दुःख दर्द बिर्सेर आफ्नो खुसीहरू अरूसँग व्यक्त गर्थ्यो। त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ मलाई यो सानो फुल विषय लिएर भिडियो बनाउनु मन लाग्यो। यस्तो सुन्दर सुन्दर फुलहरू हुन्थ्यो हेर्नुहोस् न। अब यो फुलहरू देख्दाखेरि मलाई सानोको याद आयो क्या, त्यही तपाईँहरूसँग अब भनेको मैले, तपाईँहरूलाई पनि अवश्य याद आउँछ होला। हेर्नुहोस् गाउँतिर यसरी ढकमक्क फुलहरू फुल्थ्यो है, हामीले टक्क टिपेर कलशहरू भर्थ्यौँ, कति खुसीको दिनहरू थियो त्यो। अब यो भिडियो त उहाँलाई मात्रै मनपर्छ होला जसले चाहिँ यो दिनहरू देखेर आयो है। त्यसले गर्दा मेरो सब्सक्राइबरहरू मेरो फलोवर्सहरू पनि अलिक म्याच्युटहरू नै छ। हेर्नुहोस् कति राम्रो छ। अब अहिले हामीले नानीहरूलाई यसरी सिकायौँ भने सिक्छ नि, तर अब हामी आमा बाबाहरू नै त मोबाइलमै व्यस्त हुन्छौँ। फेरि जमानै त्यस्तो छ, मोबाइल बेगर केही कामै बनिँदैन, हरेक चिज मोबाइलबाटै गर्नुपर्छ हामीले। अब अहिले तपाईँहरूले इमेजिन गर्नुहोस् न, एउटा मनमा कल्पना गर्नुहोस्, हाम्रो नानीहरूले यसरी फुलहरू टिप्दिए, घर वरिपरि यसरी फुलहरू रोप्नु पाए, आफ्नो नानीहरूले यसरी फुलहरू टिपेर मालाहरू उनिदिए, कति रमाइलो हुन्थ्यो होला। एउटा हाम्रो कल्पना तपाईँहरूसँग अब यो फुलहरू देखाएर अब मेरो एक्सपिरियन्स, मेरो अब मनको कुराहरू तपाईँहरूलाई बाँटिरहेछु। हेर्नुहोस् न, अब यत्रो यत्रो फुलहरू फुल्थ्यो क्या पहिला। हेर्नुहोस् त, हामीले गुजुमुजे भन्थ्यौँ है, मखमली, अहिले तपाईँहरूलाई मखमली फुल पनि देखाउँछु। यस्तो दिनहरू चाहिँ साथीहरू हाम्रो कहाँ गयो होला है। दिन फर्केर आउने भएदेखि त हामीले त्यही दिनहरूमा जान्थ्यौँ होला जस्तो लाग्छ क्या। तर के गर्नु, अफसोस, गएको दिन, जो आफूलाई छोडेर गएको मान्छे वापस अब एकपल्ट गइसकेपछि फर्केर आउँदैन। हेर्नुहोस् न, अब यो फुलहरू हेर्नुहोस्, यस्तो फुलहरू गाउँभरि वरिपरि फुल्थ्यो क्या दसैँमा। अब उहिले चाहिँ गाउँतिर किन रमाइलो हुन्थ्यो भने मेरो घरमा फुल फुल्यो भने तल्लो घरमा पनि त्यसरी नै फुलिरहेको, माथिल्लो घरमा वल्लो घरमा त्यसरी नै फुलिरहेको, त्यसले गर्दा गाउँै एक बासना आइरहेको फुलहरूको क्या रमाइलो माहौल हुन्थ्यो क्या गाउँठाउँमा। तपाईँहरूले यो हेर्नुहोस्, यस हेर्नुहोस्, यो कहाँ गयो होला अहिले। मखमलीहरू त हामीले देख्दैनौँ पनि। त्यति बेला भाइटिकातिर अब बहिनीहरूले कसरी मजाले लगाइदिन्थ्यो आफ्नो दाजुहरूलाई। अब यो मखमली फुलहरूको महत्त्व अहिले हाम्रो नानीहरूलाई थाहा छैन नि, कता कता देख्छ उनीहरूले, त्यति याद पनि गर्दैन। तर यसको कहानी चाहिँ हामीलाई थाहा छ नि। अब हामी 95तिर हामी क्लास 10-11 पढ्दै थियौँ होइन, त्यति बेला पनि चलिरहेको थियो यो। त्योभन्दा अगाडि झन् कति चल्थ्यो होला। अब यो हेर्नुहोस्, यसरी गाउँघरतिर बारीहरूतिर यसरी फुलहरू रोप्थ्यो, यति मजाको अब माहौल हुन्थ्यो। अब अहिले कहाँ गयो होला त्यो जमानाहरू। अनि खास गरी यो चिचेचाङ्गे हेर्नुहोस् न, हामीले जब दैलोमा मालाहरू उनेर दैलोमा माला लाउँथ्यौँ, साइड साइडमा यसरी चिचेचाङ्गे तितेपाती मजाले बाँधेर झुन्डाउँथ्यौँ। घरै एक प्रकारको अब लक्ष्मीलाई आउने खालके क्या, अब हाम्रो लक्ष्मीले बास गर्ने खालके एउटा खुसीको अब हुन्छ नि। अब यसो झट्टै घर हेर्दा पनि मजाको अब त्यो घरमा त कति खुसियाली होला भन्ने खालके एउटा मनमा एउटा फिल हुने खालके हुन्थ्यो क्या त्यति बेला। यो चिचेचाङ्गेहरू अहिले हेर्नुहोस्, यस्तो त देख्दैन पनि चिचेचाङ्गेहरू, कता कता त्यो सिङ्गलवाला सुइरो जस्तो देख्छ, छैन नि अहिले। यस्तो चिजहरू हामीले दोबारा ल्याउनु सके कति राम्रो हुन्थ्यो होला है साथी। तपाईँहरूलाई कस्तो लाग्छ है? मैले अब मेरो मनको कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु। हमेसा म मेरो मनमा लागेको कुराहरू नै तपाईँहरूलाई भनिरहेको हुन्छु। अब यो भिडियो म युट्युबमा हाल्छु है, फेसबुकमा हाल्छु, किनभने हामीलाई यस्तो चिजहरू रियलाइज गर्नु, आफ्नो नानीहरूलाई आफ्नो बितेको कुराहरू बताउनु
बहुत जरुरी छ। के थाहा भा अब दिन पल्टेर पो आउँछ कि गएको दिनहरू। हरेक चिज त अब पहिलाको पुरानो चिजहरू मान्छेले मन पराउँदैछ, हुनसक्छ भाइ यो दिनहरू पनि फर्केर आउँछ कि, अहिलेको पिँढीहरूले फर्काएर ल्याउँछ कि, केही भरोसा छैन अहिले, केही पनि हुनसक्छ। यस्तो मजा मजाको सयपत्री, गोदावरी, चिचेचाङ्गे, हामी त चिचेचाङ्गे भन्थ्यो यसलाई, तपाईँहरूले चाहिँ के भन्थ्यो? यस्तो चिजहरू चाहिँ अब अहिले हामीले देख्नु पाउँदिनँ साथीहरू। हेर्नुहोस् न, अब यो हेर्नुहोस्, अलिक छिटो देखाइदिन्छु है तपाईँहरूले, हेर्नुहोस् न, यस्तो कलर कलरको हुन्थ्यो। अब तिहार आउनुभन्दा अलिकति अगाडि फुलहरू टिप्यो है, त्यहाँदेखि फेरि अब जुन दिन भाइटिका हुन्छ त्यो बेलुका यसरी मालाहरू उन्थ्यो। गाउँ गाउँघरतिर अब बहिनीहरूले आफ्नो दाजुभाइहरूको लागि टाढो टाढोबाट दाजुभाइहरू बसेको छ भने पनि भेट्नु आउँथ्यो। कति मजाको एक्सपिरियन्स थियो है साथीहरू हाम्रो त्यो दिनहरू। अब अहिले दसैँ चाडबाड त मनाउँछ, कता कता फुलहरू पनि देख्छौँ, तर त्यो हामीले राम्रो अब नदेखिकनै त्यो दिन दशैँ तिहार सकेर गइहाल्छ, थाहा पनि लाग्दैन क्या अहिले त। हेर्नुहोस् न, अब यसरी कसैले घरमा मालाहरू उनेको देख्नुहुन्छ? बहुत कम, अब एकदमै भन्दा पनि एकदमै अब नाको बराबर कता कता देख्न पाइन्छ। जसले चाहिँ अब यो पुरानो रीतिथितिहरूलाई अप्नाएर हिँडेको छ उहाँहरूको घरमा देख्न पाइन्छ। अहिले हामी यति बिजी छौँ के भन्नु, अब कुनै कुरा हाम्रो हातमै छैन क्या, सबै हाम्रो हातबाट निक्लेर गइसक्यो, उम्किसक्यो। हेर्नुहोस् त अब यो फुलहरू हेर्नुहोस्, अब अझै हेर्नुहोस् यहाँ पनि छ। यसरी हेर्नु न, अब गाउँघरको अब वरिपरि सबैले यसरी मालाहरू उन्दा कति मजाको रौनक हुन्थ्यो। त्यसले गर्दा आज चाहिँ मैले तपाईँहरूलाई एकदम डिफ्रेन्ट, हुनु त हाम्रो आफ्नै कल्चरको हो, म आफ्नो कल्चरहरूको बाहेक अरू भिडियो हाल्दिनँ पनि युट्युबमा खास गरी। म चाहिँ आफ्नै कल्चरहरूलाई अगाडि बढाउन चाहन्छु, आफ्नो गाउँठाउँ, आफ्नो पुरानो चिजबिज, हाम्रो पुर्खाहरू, त्यस्तै फोटोहरू हालेर अगाडि बढ्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टको जरुरत छ। तपाईँहरूलाई मनपर्छ भने यो भिडियो पनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। जो नयाँ हुनुहुन्छ तपाईँहरूले युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा फलो गरिदिनुहोस्। तपाईँहरूको कमेन्ट र तपाईँहरूको साथ सपोर्टले नै हो म अहिले एकदमै भन्दा पनि एकदमै हुन्छ नि अब मान्छेलाई म चाहिँ गर्छु भन्ने एउटा मनमा जोस उमङ्ग, त्यो हजुरहरूले गर्दा मलाई आएको हो। अब यसको हेर्नुहोस् न, यसको यति महत्त्व छ यो हाम्रो भाइटिकाको। यो जब हामीले आफ्नो नाङ्लोमा यसरी हर चिजहरू सजाएर राख्थ्यौँ। अब यो दुम्बोको कति भ्यालु छ। अब अहिलेको नानीहरूलाई दुम्बो भन्यो भने ए किन लिएको यस्तो के हो घाँस भन्छ अब हो। तर अब यो दुम्बोको कति भ्यालु छ भने त्यति बेलाको मान्छेलाई मात्रै थाहा छ। अब यो टिकाहरू त तकरिबन सबैलाई थाहा छ, र पनि अब यसरी मिलाएर ल्याउट गरेर कहाँ राख्छ अहिले, यस्तो जमानै छैन। यो हेर्नुहोस्, कलशहरू यसरी भर्थ्यौँ हामीले, आमाहरूले बाबाहरूले यसरी कलशहरू भर्थ्यो, दुम्बोहरू यसरी राख्थ्यो, यसरी सजाएर राख्थ्यो कि हरेक चिजहरू। टक्कै दशैँ तिहारमा मासुहरू घरमा है, चाडबाड अब कति रमाइलो एक प्रकारको खुसीको दिनहरू, आफ्नो परिवारसँग भेट्नु पाउने कति राम्रो हुन्थ्यो है साथीहरू। अब त्यो दिनहरूले चाहिँ अब हामीलाई बितेको दिनहरूले त हुनु त सबैलाई पोल्दो रहेछ हौ। मैले तपाईँहरूको कमेन्ट्स पढ्छु, मलाई खुसी पनि लाग्छ। अब यो भिडियो बनाउनु पाएँ है, मैले यति बोल्नु पाएँ, मलाई एकदम मेरो मन एकदम हल्का महसुस भयो क्या। पहिला पहिलाको कुराहरू तपाईँहरूसँग सेयर गर्नु पाएँ, त्यस्तो फिल भयो मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ। ल हुन्छ साथीहरू, जो मसँग यहाँसम्म हुनुहुन्थ्यो मेरो भिडियो अन्तसम्म, तपाईँहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा यसरी भेटिरहौँ। तपाईँहरूलाई यो मेरो एक्सपिरियन्स हजुरहरूसँग मेल खायो खाएन, तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्टमा भन्नुहोला। हुन्छ, सबैजनालाई धन्यवाद।